मेरो पेट सधैँ रित्तो थियो, तर मेरा आँखामा सिसक्दै एउटा सपना थियो, मेरो छोराको सुन्दर भविष्यको सपना। म एक गरिब मान्छे थिएँ। मान्छेहरूले मलाई दया गर्थे, तर मेरो बुबाले भन्नुभएको थियो, गहिरो सास लिँदै, बाबु, गरिबी एक अवस्था हो, तर स्वाभिमान हाम्रो सम्पत्ति हो। लामो विराम। मैले मेरो छोरालाई सधैँ यही कुरा सिकाए कि पैसा नभए पनि हाम्रो इज्जत र मर्यादा कहिल्यै गुमाउनु हुँदैन। आवाजमा निराशा। एक दिन मलाई धेरै भोक लागेको थियो। मेरो छोराले मलाई केही खानेकुरा दियो। सिसक्दै मैले त्यो खाएँ, तर त्यसपछि मैले उसलाई एउटा कुरा भने। मैले उसलाई भने, लामो विराम, बाबु, यदि तिमीले कसैबाट दयाको भीख मागेर पेट भर्छौ भने त्यो खाना अमृत होइन, विष हो। लामो विराम। आज मेरो छोरा ठूलो मान्छे भयो। उसले धेरै पैसा कमायो। आवाजमा गौरव र दुःख दुवै। उसले मलाई धेरै कुरा किनेर दियो, तर उसले कहिल्यै आफ्नो इज्जत बेचेन। सिसक्दै, म आज शान्तिले मर्छु, किनभने मेरो छोराले मेरो सपनालाई लामो विराम पूरा गर्यो। पैसाले मलाई कहिल्यै धनी बनाएन, तर मेरो स्वाभिमानले मलाई आँसु पुछ्दै संसारको सबैभन्दा धनी मान्छे बनायो।